चिसानको पैसा कहाँ हाल्यो?
चिसाङको पैसा मैले यहाँ हालेँ, केटाहरूसँग बसेर यहाँ हालेँ मैले।
अनि
दर्शकबिन हेर्नुहोस्, यहाँ कविताको मम्मी र कविताको बुवा, धेरै वर्षपछि कविताको बुवालाई हामीले यहाँ ल्याएको छौँ र उहाँहरूको छलफल गराइरहेका छौँ। यहाँ कविताको मम्मी दिलमाया तामाङ र कविताको बुवा लोकबहादुर तामाङ दुई दम्पतिलाई राखेर हामीले कुरा गरिरहेको छौँ। तर यहाँ कुरा गर्दा गर्दै कुरा गम्भीर आयो। हामीले किनभने श्रीमान श्रीमतीको चाहिँ एक रथको दुई पाङ्रा, उहाँहरू एकदम मिलेर बस्नुपर्छ भन्ने हो। र तपाईँको कविता एक त मुटु रोगीसँगै तपाईँको उसको अर्को बिमार पनि लागेर ठुलो सङ्घर्षपछि हामीले उपचार गरेर मिडियाद्वारा घर बनाइदिएको छौँ। र बबिता पढ्दैछिन्, उसको बहिनी र कविता छन्। र आमा र बुवाको भिन्नता भयो भने राम्रो हुँदैन, उनीहरूको दिमागीमा अरू केही टेन्सन थपिन्छ भन्ने कुराहरू हो। र उहाँहरूलाई मिल्नुहोस् बस्नुहोस् भन्दा पनि उहाँहरू बस्न नसक्ने अवस्था पुगिसक्नु भएको छ। र हामीले यस्तै खालको भिडियोहरू प्रसारण गरिरहेको हुन्छौँ। हामीले यो भिडियो बाध्यताले बनाउनु परेको छ, हेर्नुहोस्, किनभने उहाँहरू मिलेर बस्नु भन्ने हाम्रो आग्रह हो। मिलेर बस्न नसक्दाखेरि पनि उहाँहरूको आफआफ्नो खुसीको बाटोहरू खुल्ला गर्नुपर्ने हुन्छ, उहाँहरूको अधिकार उहाँहरूसँग हुन्छ। त्यही भएर यो भिडियोहरू हामीले प्रसारण गरिरहेको हुन्छौँ। अन्यथा नमानिकन हेरिदिनु होला। मनमा लागेको कुराहरू, जिज्ञासाहरू तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, तिता मिठा कुराहरू। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र फलो गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको नाता के पर्छ अरे?
4 वर्ष।
जार पर्छ। तपाईँ जेठो कि उहाँ जेठो हो? भाइ पर्छ कि दाइ पर्छ तपाईँको? के सम्बन्धमा बोल्नुहुन्थ्यो तपाईँहरू पहिला चाहिँ?
हो।
त्यो अटोवाला तपाईँ भाइ भन्नुहुन्थ्यो कि दाइ भन्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला मैले दाइ भन्थ्यो।
तपाईँले दाइ भन्नुहुन्थ्यो? तपाईँले पनि चिनजानमा दाइ भन्नुहुन्थ्यो, दाइले त आफ्नै श्रीमती उडाइदियो नि त।
अब नचिने। त्यसैमा आऊ, त्यसैमा अटोमोलाको फोन लिएको थियो, त्यतिकै त्यतिकै भयो होला नि अब।
घुमाएको घुमाइ गर्दो रहेछ।
त्यो अटोमा
त्योसँग एक दिन पनि घुम्नु गएन है, हिँड्नु गएन, नभएको कुरा चाहिँ नगर्नु। त्यो राजाबास बस्दाखेरि तपाईँले त्यो चिनेको छ नि, त्यो तलतिर त्यो काइली भन्ने, त्यो तपाईँले मुर्गो त्यो राजाबासमा बस्ने त्यो रोडदेखि त्यो हस्पिटलदेखि माथि त्योसँग चाहिँ म गाईघाट आएको।
आफू अटोमोलैसँग घुमेको अरे, मलाई थाहा भइसक्यो।
त्यसले के भन्यो भने मेरो बुढोले पैसा पठाइदिएको छ, जाउँ सम्धिनी मसँग साथी, आउने जाने गाडी भएर म खेप्छु भन उसले। ऊ सम्धिनी नै हो मेरो। अनि उसले त्यसो भने चाहिँ होइन म जाँदिनँ, अब नानीलाई टिप्ने खाजा लानुपर्ने छ, स्कुलमा खाजाहरू लगिदिनु पर्ने छ, म जाँदिनँ भ्याउँदिनँ भन्यो। अनि उसले के भन्यो भने तिम्रो छोरीलाई
होइन, अब सुन्नु न, जे भयो भयो कि तपाईँको उहाँसँग सम्बन्ध रहेछ, लभ परेको रहेछ, तपाईँहरू छुट्न नसक्नु हुने रहेछ भनेपछि
त्यसरी अरू केटीहरू जस्तो त्यस्तो डुल्ने घुम्ने खालको मान्छे नै होइन म।
त्यो डुल्नु भएन। अहिले त अब सँगै
त्यो सम्धिनीसँग चाहिँ गएको हो, उसँग गएर आउँदाखेरि चाहिँ त्यो दाईको अटोमा उसैले लिएर आएको मलाई, त्यही सम्धिनीले, त्यही हो देखेको भनेको।
अहिले पनि अटो कुदाइराख्नु भएको छ कि के गर्नु भएको छ?
छैन अटो सटो बेचिसकेको, बेचिसकेको
बेचिसकेको? अहिले चाहिँ दुईजना यहीँ हामी नभएको बेलामा यहीँ बस्नु भएछ। अब हामी अलिक बिजी थियौँ उता, मस्त दाजु बहिनी भन्दै अब बुढाबुढीको सम्बन्धमा एसमोच गर्दै बस्नु भएछ होइन?
बसेको पनि होइन, कमाउनु जानु
अघि मैले भर्खरै कल गरेको थिएँ कि त्यो एउटा नम्बरमा उहाँको रहेछ, छोरीको नम्बर। अनि कल गरेको, कल गरिसकेपछि तपाईँलाई सुनाएँ होइन, यो कुरा अलिक विवाद आयो। अनि मैले नम्बर गरेर सुनाएपछि मसँग त्यहाँ भोइस रेकर्ड पनि छ होइन। कविताको आमालाई म कुनै हालतमा छोड्न सकिँदिनँ, म सुख दुःखमा मैले साथ दिएको, म बिहे नै गर्छु भन्ने खालका भोइस म्यासेजहरू छ। हामी सँगै 2 महिना एसमोच गरेर बसेको भन्ने कुरा छ। के यो कुरा सत्य हो?
होला त्यस्तो गरेको। हामी दाजुबहिनीको सल्लाहले नै बसेको थिएँ। अब गाउँघरको मान्छेले त्यस्तो सोचेर भन्यो,
होइन होइन, सुरुमा तपाईँहरू त्यसरी बस्नु भएको थियो होइन, अघि पनि भनिसक्नुभयो। अब त तपाईँहरू अन्तिम चरणमा पुगिसक्नु भयो नि त। त्यो भएको कारणले गर्दाखेरि 2-2 महिनासम्म एकै ठाउँ एउटै घरमा अब सुत्ने बस्ने उठ्ने भएपछि त सबैले त्यही त भन्छ नि होइन र?
त्यही भन्छ।
अनि तपाईँहरू अहिलेको तपाईँहरूको धेरै अगाडिदेखि तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुँदो रहेछ होइन, 4-5 वर्ष अगाडिदेखि उहाँ हुँदैदेखि मिलाउँदै राख्नु भएको छ। तर अहिले अन्तिममा गर्दा 2 महिना त टोटल तपाईँहरू एउटै घरमा खाने बस्ने सुत्ने उठ्ने गरिसकेपछि तपाईँले त उहाँलाई श्रीमान अप्नाइसक्नु भएको रहेछ नि त।
श्रीमान नै बनाइसकेको मैले, बनाइसकेको।
बनाइसकेको हो? अब सिन्दुर हाल्न मात्र बाँकी हो?
सिँदुर चाहिँ हाल्नु नहाल्नु चाहिँ त्यो मलाई पनि थाहा छ।
त्यही त, त्यति मात्र बाँकी हो नि त खासमा।
बाँकी नि त्यही होला, त्यही रहेको होला।
भनेपछि अब कविताको बुवालाई चाहिँ डिभोर्सै गर्ने हो, पक्का पक्की हो?
डिभोर्सै गर्नु। उसँग बसेर मलाई केही छैन, मलाई भनेको जस्तो लाउनु खानु पनि दिने चल्दैन।
जीविका पार्जन चल्दैन उसँग बसेर?
उसँग बस्यो भने मेरो केही न केही हुन्छ।
जमान सिंहले नै केही न केही हुन्छ भन्नाले कस्तो केही न केही हुन्छ?
अब त्यो त उसँग गएपछि बसेपछि नै हुने हो।
के हुन्छ केही न केही भन्नाले कस्तो?
अब दोहोऱ्याएर भन्दिनँ म,
भनेपछि तपाईँलाई खुसी जमान सिंहले नै खुसी दिन सक्ने, उहाँसँग खुसी रहन नसक्ने कुरा भयो नि त लास्टमा।
नसक्ने। मलाई बिहे गरेकै सालदेखि लगेदेखि मलाई एक वर्षदेखि दुःख दिएको हो यो मान्छेले। उसलाई म एक रत्ती माया पनि गर्दिनँ, मलाई पनि नगरोस्। मलाई छोरी झन् ठुलो छोरी जन्मेदेखि मेरो ठुलो छोरीको नरन नगरिदिएको 2 महिनासम्म यसले इन्डियामा। त्यहाँ उहाँदेखि अनि त्यो त्यहाँ बसेको एउटा छिमेकी दाइ राई दाइले लामा ल्याएर न्वारन गरिदिएको, कराले नारीमा धागो बाँधेको यस्तो मान्छेले आफ्नो बच्चाको त्यस्तो गर्ने।
धोबी हानेको?
त्यहाँदेखि मेरो चित्त मरेको छ। म एक रत्ती पनि माया गर्दिनँ म।
ए अब त्यस्तो कुरा त उहाँ डिभोर्सै गर्ने, अब म बस्न नसक्ने भन्ने कुरा गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ अन्तिममा? ल डिभोर्सै गर्नुहुन्छ कि
बरु उसैकै होस्।
उसैले गर्नु होइन, तैँले गरिदिनु पऱ्यो यहाँ मलाई खुल्ला ठाउँ छोडिदिनु पऱ्यो मलाई।
मलाई
यत्रो 4-4 वर्ष मैले छोडेकै हो,
पहिलेदेखि नै म्याच भइसकेको छ, कुरोकानी भइसकेको छ। अब के गर्नु, मैले
अटो चालकसँगै म्याच भइसकेको छ?
भइसकेको हो। त्यो बिगरले गर्नमा हो। तैँले छोडेर हिँड्ने, मलाई भने जस्तो केही ल्याइदिएन, न त चामल ल्याएर दिएँ न ग्यास भरिदिएँ।
त्यही कारणले बोल्दा पनि
भनेपछि योभन्दा अगाडि 2-3 वर्षदेखि नै कविताको आमा अटो चालकसँग इलु इलु गर्थ्यो,
2-3 वर्ष चाहिँ भएन, 1 वर्ष जति भयो।
मिलिराखेको रहेछ।
2-3 वर्ष
मिलिरहेको थियो, इलु इलु गर्थ्यो।
हिँडिरहन्थ्यो, उसँगै आउँथ्यो।
आफू पनि गरेको त नगरेको होइन। के भन्नु,
ए उहाँले पनि गरेको थियो?
आफ्नो कहानी कसले भन्ने?
भनिदिनु केही छ भने के भनिदिनु नि त।
केटीहरूले फोन गरेपछि हिँडिहाल्नु पर्ने, डुलिहाल्नु, 3 दिन 4 दिनमा आउँथ्यो फोन गरेपछि।
सँगै गएको थियो, बसिरहन्छन्। अब डुलिरहन्छन्। त्यतिखेर ए को
हो र?
तर मैले अहिलेसम्म मेरो बाबुआमा माइतीलाई छिमेकी दाजुभाइहरूलाई पनि कसैलाई नसुनाएको।
हेरेको अनि यता खाना गएको छ, थाहा भयो भने यसो भुइँमा
अब केटाकेटी भए पो हो, कन्ने केटा भए पो
के
दुवैजनाले उमेरमा त धेरै रमाइलो गर्नुभएछ है क्या।
भन्यो। छोरीको बाउ हो, छोरी त्यत्रो भएको मान्छे त्यस्तो हुँदैन होला भने कतिचोटि मन फर्केर आउला, त्यस्तो गर्नु छोड्ला भनेर यत्रो वर्षसम्म मैले गरेँ। तर अहिले यसो बुझ्दाखेरि बानी त्यही छ, छोडेकै छैन त्यो बानी।
तपाईँहरूको दुईजनाको कुराले गर्दाखेरि त बच्चा बच्चीलाई त असर पर्ने भयो नि त, त्यो कुरा त दुवैजनाले सोच्नु भएन नि त।
असर पर्दैन, मदेखि केही असर पर्दैन मेरो छोरीहरूलाई।
बिमारी भइरहने, यताउता गर्ने हिँड्छन् त्यो।
ऊ बिमारी हुँदा के हुने हो भने, बिमारी हुँदा छोरीलाई नि महिनाको 3000को दबाई खुवाउनुलाई नि पैसा दिएन, कमाएर आउँदा भन्दाखेरि पैसा छैन, मैले कहाँ पैसा कमाएर खुवाउनु, त्यसलाई दबाई के गरेर दिनु?
अनि त्यहाँदेखि
3000को दबाई तपाईँहरूले देख्नुभयो नि, त्योभन्दा अपरेसन गर्नुभन्दा अगाडि 3000को दबाई खुवाएर मैले रोकथाम गरेर राख्थ्यो। के काम गरेर म होटेलमा बसेर मैले उ गरेर देख्नुभयो नि, होटेलमा कसरी दुःख गरेर मैले त्यो नानीलाई दबाई खुवाउँथेँ। कहिले कसले दिन्थ्यो ला दबाई खा भने कसले कसले दिन्थ्यो। त्यसो गरेर बाबाले एक पैसा पनि दबाईमा 1 रुपियाँ पनि खर्च गरेको छैन अहिलेसम्म।
हो?
त्यो भएर नमिल्ने त चिसानको पैसा कहाँ हाल्यो?
चिसाङको पैसा मैले यहाँ हालेँ, केटाहरूमा बसेर यहाँ हालेँ मैले।
अनि भयो भने तब त्यसरी भन्नुपर्छ।
त्यो छोरी बिमारी हुँदा कसको, छोरी बिमारी हुँदा कसको पैसाले खर्च गरेँ भन् त?
मैले सोद्धाखेरि किन नभनेको? त्यो घर बेचेको पैसा
तल मैले त्यो चिसाङमा हुँदाखेरि त्यो छोरी मुटु रोगी हो, मैले हस्पिटल लैजाउँ न भन्दाखेरि के गरेर लाने, ऋण गरेर लाने, के गरेर लाने भन्दा म लाँदिनँ त्यो
त्यो सोध्नु हुँदैन।
चिसाङको पैसा भनेको के को?
घरको घडेरीको
घरको पैसा खोजेको
बेचेको?
बेचेर अनि पैसा ल्याएको हो।
बेच्यो, मैले बेचेर छोरीलाई काठमाडौँ लगेको।
कति ल्यायो पैसा?
दिदी बहिनी गएर म पोखरा हुँदाखेरि अनि दिदी बहिनी भएर अनि उ त्यो को कुन चाहिँ बहिनी रहेछ साथमा गएको रहेछ, तिनजना भएर अनि पैसा लिएर आएका।
त्यो पैसा के गर्नुभयो? कतिमा बेचेको भयो घर?
है, हामीले 3.5 लाख भनेको
त्यो घर बेचेको मैले
3.5 लाख पैसा के गर्नुभयो?
मलाई थाहा छैन है, 3.5 लाख
कति त?
ल्याएर
कति ल्याउनु भएको थियो घर बेचेर?
मैले
अहिले थाहा छैन भनेर कहाँ हुन्छ?
घर बेचेर कति ल्याउनु भयो पैसा, के गर्नुभयो?
त्यो पैसा मैले ल्याइनँ होइन, त्यहीँ भएको जो उसले ऋण चलाएको थियो त्यो ऋण तिरेर आएको मैले। 1 रुपियाँ पैसा पनि मैले त्यो ल्याएन मैले यहाँ।
ल्याएन भन्छ त।
यहाँ मान्छे छ,
ल्याएर मलाई भन्थ्यो ब्याजमा लगाइदिनु, के गर्ने पैसा, कहाँ के गर्ने यत्रो पैसा, कहाँ के गर्ने, के ब्याज स्याजमा लगाऊ भने मैले।
ऋण नतिरेपछि ऋणै तिर्दैन, ब्याजमै लगाइदिएँ मेरो पैसा भनेपछि लगाइदिनु पऱ्यो नि।
अब त्यो ब्याज पैसा नचलाउनु, अनि त्यो ब्याजबाट खाने पैसा भनेको। अनि भनेर अनि फेरि एकचोटि चाहिँ के भन्दाखेरि सोद्धा पनि सोधिनँ भन्छन् होला। अनि मेरो बेला भने के गर्यो पैसा कहाँ भनेको। अनि कविताले उतारे गरेको क्या त अरे। अनि त्यसरी त्यो त्यस्तो झर्केर भन्यो मलाई, त्यसरी भएको छ।
तर 6 वर्षदेखिको मुटु रोगी हो, त्यो घर नबेची पैसै नदिने कसैले मलाई, घर बेच्दा ऋण तिर्नु परेन,
तपाईँहरूले घर बेचे पनि जे जे गरे पनि कविताको उपचारमा उ गरे पनि कविताको उपचार सक्सेस गर्नु भएन। लास्टमा लास्ट रोकथामसम्म गर्नुभयो, लास्टमा त मैले नै रेस्क्यु गरेपछि सबै कुरा भयो होइन?
गरेन, रोकथामको लागि हो। गर्नुभयो तपाईँले, गरे। अपरेसन गर्ने हुती थिएन मेरो, किनभने बाउको हुती हुनुपर्ने, जे भयो भने त्यो अपरेसन गर्नुपर्छ भन्ने त सुनाएको हो त बाउलाई मैले। अब कसरी अपरेसन गर्ने, ऋण गरेर गर्ने कि किडनी बेचेर गर्नु कि के गर्नु, आफ्नो छोरी हो नि त, सल्लाह हुनु पऱ्यो मसँग। मैले सल्लाह दिँदा ऊ सल्लाह नमान्ने, त जेसुकै गर जेसुकै गर भन्ने मलाई। अनि म छोरी मान्छे किन अघि
त्यही सल्लाह नमानेकै कारणले अटो ड्राइभरले तपाईँको बुढी उडाइदियो नि त। अब
उसले सल्लाह गर्नुपर्ने थिएन मसँग।
किन बुढाबुढी सल्लाह गर्नु न थियो बिचमा बसेर? कि श्रीमती छेउमै नपर्ने, तपाईँको छेउमै सँगै सुत्नुहुन्थ्यो, सुत्नु नथ्यो?
पहिला त म त बसेको बस्दा बस्दा अब कुरो त्यस्तै भएछ। अनि अब के गर्ने, अब मैले भने घुमिरहँदो रहेछ यो कुरो, एक कुरो भन्छु किन
घुम्नु पऱ्यो त, साथीभाइहरूसँग डुल्नु पऱ्यो। ऊ केटीसँग डुल्दा हुँदा त म के आफ्नो दिदीबहिनी दाजुभाइहरूसँग घुम्नु डुल्नु नपाउने र?
हजुर हजुर,
देख्न त देख्यो होला भन्ने पनि भनोस्, तर त्यो त्यस्तो खालको छैन म।
मलाई एकचोटि घुमाउनु लग्यो,
म चाहिँ त्यस्तो खालको, तँ चाहिँ खालि हिँडिरहन्छ, झट्के टोपी लाएर टटक्क प्यान्ट लाएर अटोसँग हिँड्ने, अटोमा चढ्ने, कुन अटोमा चढ्यो चढ्यो के थाहा, यसरी हिरो भएर हिँड्छन् हाँ हाँ तालमा।
टोपी लाउँदा उसलाई पेन लाउँदा रिस उठ्ने अरे, टोपी लाउँदा रिस उठ्ने अरे, के लाएर हिँड्ने हिँड्नु?
अनि मलाई चाहिँ
तैँले किनेर दिएको होइन, ला लग भनेर बिहे गरेको बेलामा त्यो मुख बोलाउँ ऊ त्यही लुगा दिएको त्यहीँ छ, तैँले किनेर दिएको लुगा त्यहाँभन्दा मलाई एक टालो लुगा दिएको छैन। मैले कमाएर खाएको त मेरो हड्डी खिएर, छोरीहरूलाई जस्तो भन्यो त्यस्तै मैले खिएर, तैँले दिएको छोरीलाई लुगा देखाइदिनु पर्ने लगाएको को त कहाँ हाल्यो, कति ल्याएर दिएको थियो
इन्डियाको पैसा त्यत्रो इन्डियाबाट ल्याएको पैसा कहाँ हाल्यो, कहाँ खायो? त्यत्रो बम्बईमा बस्दाखेरि पैसा 20-25 हजार 20,000
लिएन बस्ता। एक खेप दसैँमा 10,000 पठाएँ, एक खेप 5,000 पठाएको निरु पैसा पठाएँ।
यही मुर्कुचीमा मैले ब्याङ्कमा पठाएको पैसा पठाएन भन्छ फेरि।
तैँले पैसा पठायो भने म मुला काने पोखरीको ठाउँमा ढुङ्गा कुटेर गिटी कुटेर बस्थेँ म।
त्यही बात हो। भाइलाई उठाउनु लाएन कि बम्बई, तिमीलाई पनि डुलाएन कि, ससुराललाई डुलाएन कि,
कहाँ डुलाएँ ससुरालाई, यसलाई कहाँ तँलाई कहाँ डुलाएर लग्नु मैले भन् त।
इन्डियातिर
ए बोल्नु यहाँ तँलाई मैले 10 वर्षदेखि तँलाई साथमा राखेको छ, बोल कहाँ डुलाएँ त्यो पैसाले मैले बाउलाई कहाँ डुलायो, सालोलाई कहाँ डुलायो,
हो कि होइन भाइ? मैले पनि बम्बईतिर हिँड्दा त्यो मेरो अब मेरो कम्पनीमा गरेर हिँडेको मान्छे यसरी मिल्नुपर्छ, मलाई त्यस्तो गर्ने हो त?
के गर? अब अलिकति यस्तो ऊ यस्तो लुगाहरू झालाक झिलिक लाएर हिँड्यो भने आँखा
मन दुखाएर
मन दुख्छ नि त,
लगाइहाल्ने क्या, राम्रो त लुगा लाउनै नहुने मैले।
चित्त दुखाएर गर्ने।
अनि अलिकति यसो साथीभाइहरूसँग बजार जाउँ न भन्दाखेरि बजारै जानु नदिने, दिदीबहिनीहरूसँग त्यस्तो आँखा लाउने।
अनि त्यहाँदेखि पैसा अब सकिँदो रहेछ। अनि मैले अहिले यो महिनामा पठाएको पैसा पठाइदेऊ भनेर भन्छ फेरि।
कोठा भाडा पसेपछि भन्नु त दाइ कति खर्च लाग्छ, कति के हुन्छ।
पर्छ पर्न त।
लाग्न त लाग्छ, मलाई पनि थाहा हुन्छ।
उसले अहिलेसम्म ऋण एक रुपियाँ ऋण पनि गरेको छैन, ऊ परेको छैन क्या कारबारमा, व्यवहारमा एक रुपियाँ पनि परेको छैन। व्यवहार भनेको मलाई परेको छ क्या, 15 वर्षदेखि मैले व्यवहार खेपेको, ऋण खेपेको छु मैले, कति ऋण गरेँ कसरी उ गरेँ, तैँले एक रुपियाँ ऋण पनि गरेर खुवाएको छैन कि मलाई। छोरा मान्छे हो हुनु चाहिँ, तर गोबारे छोरा मान्छे रहेछ यो, गोबारे छोरा मान्छेको त आँटिलो हुन्छ, पाखुरा यस्तो गर्छ, यो बुढीलाई यो छोरीलाई कसरी खुवाउँ कसरी के गरौँ भने अघि बढ्नु पर्ने, तर यो मान्छे पछि बढ्छ क्या।
जस्तै उदाहरणको लागि अहिले जवान सिंह जस्तो आटिलो होइन?
आँटिलो चाहियो नि त मान्छे पनि, केही गर्दाखेरि के पऱ्यो भने यसो उ गर्नु
के अरे तपाईँको नाम के पो छ नायरतामा?
म नामसाम भन्दैन कसैलाई पनि 10।
र यही कुराहरू छ। र उहाँहरूको हामीले धेरै कुरा गरेपछि अन्तिम स्टेज बस्न नसक्ने हामी भन्ने कुराहरू दुवैजनाको आयो। र अझै पनि कविताको आमालाई चाहिँ उहाँले छोडेर हिँडिराख्ने, म उहाँसँग बस्नै नसक्ने, म बस्नै पर्यो भने त म के के भन्ने खालको कुराहरू गर्नुहुन्छ उहाँले। र उहाँसँग कविताको बुवा यहाँबाट हिँडिसकेपछि हैन, कता कता गएपछि उहाँहरूको दुईजनाको छलफल गर्दा गर्दै गरेपछि कविताको आमाले पनि अभावै अभावले गर्दाखेरि एकजना अटो चालक दाई भेटाउनु भयो। सम्बन्ध दाईको रह्यो। रहँदा रहँदै गहिरो माया प्रेममा पसेपछि फस्यो भनेपछि उहाँ अहिले फस्नुभएको छ। र गहिरो माया प्रेममा अटो चालक दाई, उहाँको नाम त के छ अहिलेसम्म पनि हामीलाई थाहा छैन। उहाँ चाहिँ हामीले बनाइदिएको, मिडियाले बनाइदिएको घरमा दुई दुई महिनासम्म एसमोच गर्दै उहाँहरू बस्नुभएको रहेछ। उहाँलाई चाहिँ जमान सिंह मगर भनेर चिनिन्छ, मगर होइन, जमान सिंह मगर भनेर चिनिन्छ उहाँ हुनुहुन्छ। र अहिले कविताको आमा चाहिँ सुख दुःखमा साथ दियो, उहाँसँगै चाहिँ म बस्ने, उहाँसँग म खुसी छु, कविताको बुवासँग म बस्न सक्दिनँ, कविताको बुवालाई डिभोर्स दिन्छु भनेर भन्नुभएको छ। अब के के हुन्छ, हामीले त मिलेर बस्नुहोस् भन्ने हो, त्यो कुराहरू हामी राख्दै जानेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र अब हामी अरू भागहरू पनि राख्दै जानेछौँ। अब हामी एक चरण उहाँहरूको सबैजनासँग बसेर छलफल गर्छौँ। सोधेको हो, सोद्धाखेरि उहाँहरूलाई प्रष्ट उहाँहरूले जे जे बोल्नुभएको छ त्यो कुराहरू त्यहाँ राखि नै रहेको छौँ। यो अपडेट अहिलेलाई यतिकै राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते।